वैदेशिक रोजगारसँग सम्बन्धित, तर तपाईँहरू घुम्नका लागि अस्ट्रेलिया गएर आउनुभयो। अस्ट्रेलियामा पनि काम गर्ने नेपालीहरू जो एकदमै दुःख गर्ने, दुःख पाउनेहरू पनि छन् नि त, तर त्यस्तो खालको भेटघाट गर्ने अलिक माहौल त मिल्दैन होला तपाईँहरू जाँदाखेरि है?
यस्तो छ, जो बिजनेस गरेर बसिराख्नु भएको छ, जो इस्टाब्लिस हुनुहुन्छ उहाँहरूको लागि अलिक सहज छ होइन। अब जो चाहिँ कामै गरिराख्नु भएको छ, जस्तो मेरा बहिनीहरू छन् त्यहाँ, जो स्टुडेन्ट छन्, पढ्दै बिचरा काम गर्दै गरिरहेछन्, ठिकै छ, उनीहरूको लाइफ चलिरहेछ, कलेजमा फी तिर्न पुगिरहेछ, आफ्नो गुजारा भइरहेछ होइन, आफ्नो स्किलहरू बढिरहेछ त्यहाँ काम गरेर, तर मनमा पीडा चाहिँ हुँदो रहेछ होइन। जस्तो हाम्रो यो रियल रिङ्गेट भन्ने फिल्मले चाहिँ गल्फ कन्ट्रीलाई मात्र टार्गेट गर्दैन कि, फिल्म चाहिँ हजुरको राम्रो राम्रो देश, ठुल्ठुलो देशलाई पनि टार्गेट गर्छ कि ठुल्ठुलो देशमा बच्चाहरू जानुभएको छ, भाइ बहिनीहरू जानुभएको छ, सबैजना जानुभएको छ, पढिराख्नु भएको छ, कमाइराख्नु भएको छ, तर देशप्रतिको माया होइन, आफन्त बिनाको यो त्यो एक्लोपन, त्यो फिल चाहिँ यो रियल रिङ्गेट हेरेर त्यहाँका दर्शकलाई पनि हुन्छ, जो आफ्नो नेपाल छोडेर बाहिर जानुभएको छ। त्यो किसिमको इन्भाइरोमेन्ट छ त्यहाँ, गाह्रो नै छ है, सजिलो त केही पनि छैन।
ओके,